साकुरा, नेपाली नाम पैयु। पैयुको फूलहरू वसन्तको प्रतीकात्मक फूल हो, नवीकरणको समय र जीवनको क्षणिक प्रकृति। तिनीहरूको जीवन धेरै छोटो छ, लगभग 2 हप्ताको। तिनीहरूले 2 हप्तामा आफ्नो सुन्दरता धेरै उच्च पार्दछन् र 2 हप्तापछि फूलहरू सबै झर्न थाल्दछन् र नयाँ पालुवाहरू पनि पलाउन थाल्दछन्। त्यही 2 हप्ताको समयमा पनि यिनीहरूले मानिस लगायत चराचुरुङ्गीहरूलाई धेरै रमणीय पारेर जान्छन्। जापानमा चेरी ब्लजमलाई साकुरा भनेर भनिन्छ। जापानमा साकुराको ठूलो महत्त्व छ, किनकि पहिला पहिला जापानमा यसले धान रोप्ने मौसमको घोषणा गरेको मानिन्थ्यो र वर्षको फसललाई दिव्य रूप दिन प्रयोग गरेको प्रतीकको रूपमा पनि मानिन्थ्यो। यसको क्षणिक सुन्दरता जीवनको रूपकको रूपमा मनाइने गरिन्थ्यो र त्यो युगको असङ्ख्य कविताहरूमा यसको प्रशंसा गरिएको अझै पनि पाइन्छ। कोरियामा पनि धेरै ठाउँहरूमा चेरी ब्लजमको सुन्दरता देख्न पाइन्छ। यो चेरी ब्लजम जापान, चीन र कोरियामा धेरै नै पाइन्छ। र जापानले संयुक्त राज्य अमेरिकाको जनताहरूलाई सन् 1912मा चेरी ब्लजम चाहिँ उपहार दिएर उनीहरूको मित्रता अझै घनिष्ठ भएको पाइन्छ, जसले गर्दा वासिङटन डिसीमा अझ पनि मार्च 27मा चाहिँ विभिन्न फेस्टिभलहरू लाग्ने गर्दछ चेरी ब्लजमको। हजुरहरूलाई पनि यो साकुराको एकदमै रमाइलो दृश्य हेर्नु मन छ भने मार्चको अन्तिम हप्तादेखि अप्रेलको बिचसम्ममा चाहिँ कोरिया, जापान र चाइनामा भ्रमण जानुभयो भने एकदमै यसको मनोरञ्जन लिन सक्नुहुनेछ।